सिक्किमका लोकप्रिय नेता श्री प्रेम सिंह तामाङ। Education Department, Sports and Youth Affairs, Law and Parliamentary Affairs Department अति आदरणीय श्री कुङ्गा निमा लेप्चा महोदयलाई पनि स्वागत सम्मान जनाइदिने अनुरोध गर्न चाहन्छु। र साथ विशेष कार्य केही क्षणअघि सम्पन्न भएको छ। यस क्षेत्रका अति आदरणीय जनताले धेरै वर्षदेखि साँचेको यो सपना।
हामीलाई धेरै नै खुसी लागेको छ हाम्रो पाक्योङमा चाहिँ डिस्ट्रिक्ट भएर, किनकि हामी स्टुडेन्टको लागि चाहिँ धेरै नै यसले काम गर्नेछ। अन्त हाम्रो यो सानो पाक्योङ पहिला केही पनि थिएन, अहिले धेरै डेभलप हुँदैछ, 5 वर्षमा धेरै डेभलप पनि हुँदैछ। आशा छ हामी स्टुडेन्टलाई यसरी नै हेल्प पाओस्, स्टुडेन्ट साथसाथै अरू जनताहरूलाई पनि धेरै नै हेल्प गरेर जानेछ। अन्त यो डिस्ट्रिक्ट हुनाले चाहिँ हामी जति पनि बस्तीबाट आउने अन्त यताउताको जति पनि छ यसले चाहिँ साह्रै नै हामीलाई हेल्प गरेको छ। अन्त हाम्रो सिएम सरलाई यति नै धन्यवाद दिन्छ। यसरी नै परिवर्तन हुँदै गएर सरले भनेको कुरा पनि पुरा गर्दै हुनुहुन्छ। हामी पनि धेरै नै खुसी छौँ कि हाम्रो आज पाक्योङमा सानो चिज उयो हुँदैछ, अनि त्यसले गर्दा धेरै धन्यवाद छ सरलाई यति गरिदिनु भएकोमा।
हुन्छ हाम्रो, किनभने वेस्ट पान्डाम रिनाक क्षेत्रमा सुख शान्ति मुख्यमन्त्रीले किनभने हामीलाई गरिदिनु भयो। यहाँ यतिकोमा हामीहरू अब खुसी छौँ हो, यतिको मुख्यमन्त्रीले गरेको। अब किनभने हामीलाई गान्तोक जानु परेन, किनभने हामी अब यहाँ आउँछौँ हो, यहाँ आएर हामीहरूले अब के के कागजपत्रहरू पास गर्छौँ, जान्छौँ, रेजिस्ट्रेसन गर्छौँ हो, सबै कुरा हामीहरू गर्छौँ। अब खुसी छौँ हामीहरू मुख्यमन्त्रीदेखि गयो होला।
नमस्कार।
नमस्कार सर।
आज एकदमै ऐतिहासिक कुरा हुन गइरहेको छ है, यो खुसीको कुरा पाक्योङ जिल्लामा परिणत भइरहेको छ है, कतिको खुसी हुनुहुन्छ र यसले के फाइदा पुर्याउँछ तपाईँहरूलाई?
हजुर, हामीलाई आजको दिन अति नै खुसी लागेको छ, किनभने हामी पाक्योङ डिस्ट्रिक्टमै, पाक्योङ ब्लककै हो र हामीले आजसम्म कतिवटा तकलिफ झेलेर हामी कुनै कामको लागि हामी गान्तोक जानु पर्थ्यो, सानो सानो कुरामा पनि हामी गान्तोक पुग्नु पर्थ्यो। आर्थिक अवस्था नराम्रो हुने, कम्ती गरिबी अवस्थाको मानिसहरू पनि गान्तोक नगइकन कुनै काम हुने थिएन। हामीलाई आजको दिन यति साह्रो अहिले 25 वर्षको सरकार आउँदा पनि हामीलाई आजसम्म यति यो फेसिलिटी हामीले पाएको थिएन। तर जब एसकेएम सरकार आएपछि 3 वर्षमै हामीले यो पाक्योङलाई चाहिँ डिस्ट्रिक्ट पाउँदामा हामी अति नै खुसी छौँ र हामी नारी जति छौँ हामीले यति साह्रो खुसी महसुस गरेका छौँ कि हामी घरको सर्वस्व त्यागेर हामी गान्तोक गएर आउनु पर्थ्यो, तर हामी एकै घन्टामा हामीले घरमा के अरे डिस्ट्रिक्टमा आएर काम गरेर हामी फर्किएर घर गएर हाम्रो घरको नारीको काम पनि सम्हाल्न सक्ने हाम्रो क्षमतामा हामी आएका छौँ र हामीलाई आजको दिन अति नै खुसी लागेको छ।
तपाईँहरूलाई एकदम यो जिल्लामा परिणत भएकोमा बधाई पनि छ, पाक्योङ जिल्ला भएकोमा।
Thank you.
सर्वप्रथम हजुर नमस्कार छ मेरो। आजको यो जुन पाक्योङको यो ऐतिहासिक प्रोग्राम नै जस्तो लाग्यो हामीलाई, किनभने हामीलाई यहाँ डिस्ट्रिक्ट बनिन्छ भन्ने आश पनि थिएन र हामीलाई यो डिस्ट्रिक्ट बन्दाखेरि हामीलाई गान्तोक जाइरहनु पर्ने जति असुविधा थियो यहाँ सुविधा हुन्छ हामीलाई। त्यसले गर्दाखेरि सिएम साहबलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र आजको यो प्रोग्राम अब हामीले हेर्दाखेरि चाहिँ एकदमै रमाइलो ऐतिहासिक प्रोग्राम हो यो। यस्तो प्रोग्रामहरू सायद अब पहिलाको सरकारले सोचेको पनि थिएन योहरू।
होइन, सोचेको पनि थिएन। यो ऐतिहासिक प्रोग्रामले गर्दाखेरि आज हामीलाई एकदमै बेसी खुसी भइरहेको छ। यो हुनु पनि पर्ने थियो, भयो पनि। र यसमा हामीलाई चाहिँ अब ठुलो गर्व लागेको छ। यो सरकारको एउटा then, सबसे टप then हो यो हाम्रो लागि यो। यसमा नै हामी खुसी छौँ। धन्यवाद।
आज पाक्योङ पूर्ण रूपले डिस्ट्रिक्टमा परिणत भएको छ है, कतिको खुसी हुनुहुन्छ?
असाध्यै खुसी छौँ, किनभने आजभन्दा अगाडि त्यस्तो केही भएको थिएन। आजभन्दा अब सरकार 25 वर्ष सीएम चामलिङले गर्नुभयो, केही भएको थिएन। अब अहिले डिस्ट्रिक्ट भयो, हामीलाई दुःख भएन उता जान। अब हाम्रो डोमिसाइलहरू जतिवटा नानीहरूको कागजपत्र बनाउनु ओर्नु केही गर्नु हामीलाई समस्या थियो। गाडी भाडा कोही बेला गरिबको घरमा हुँदैन थियो, नानीको कागजपत्र त बनाउनै पर्थ्यो। त्यस कारणले कतिवटा काममा सुविस्ता भएको छ हामीलाई, बडो खुसी छौँ हामी सबै जनता, हामी सब खुसी छौँ। फेरि फेरि सिक्किम सरकारप्रति आभारी छौँ, सीएम साहबप्रति, मिडियाहरूलाई पनि धेरै, हजुर, धेरै धेरै।
अनि तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो पनि, मेरो पनि भनाइ त्यही नै हो। अब हामीहरूले 25 वर्षसम्म पवन चामलिङ सरले सरकार गर्नुभयो, त्यति बेर भएको थिएन, अब डिसी हुन सकेको थिएन। अहिले पिएस गोले सर आउनुभयो, आएको 3 वर्षमै यहाँ पाक्योङमा डिसी अफिस खुल्यो। अनि हामी यसमा साह्रै अचम्मै खुसी छौँ। त्यही हो, अब नानीहरूको कागजपत्रहरू बनाउन अब हामी गान्तोक जानु पर्थ्यो, भाडा पिटाएर धेरै खर्च लाग्थ्यो, गरिब दुखीलाई समस्या थियो। अब त्यो नजिकै अब सबै थोक हुने भयो र हामी यसमा एकदमै खुसी छौँ।
धेरै सुविधाहरू हुने भयो।
हजुर, धेरै सुविधाहरू भएको छ। त्यसले गर्दा हामी सबै जनता खुसी छौँ पाक्योङमा डिसी भएको कारणले।
Thank you.